भने संविधान सभाबाट छिटो पारित हुन्छ र त्यसले चाहिँ साउन मसान्तसम्म पारित हुने सम्भावना बढ्छ। तर मुख्य नेताहरूको बिचमा नै सहमति जुटेन र फेरि संविधान सभामा लगेर हामीले छलफल गरायौँ भने त्यसले महिनौ लिन सक्छ र श्रावण मसान्तभित्र संविधान जारी नहुन सक्छ। त्यहाँदेखि यो कुरो तपाईँहरूले बताइनुहोस् भन्ने मेरो विनम्र आग्रह हो र तपाईँले पक्कै पनि बुझ्नुभएको छ। यहाँ प्रमुख दलका नेताहरू रहेको जुन विशेष समिति छ त्यहाँ सहमति जुटाउनु नै मुख्य कुरा हो। त्यहाँ सहमति जुटिसकेपछि मूलत संविधान सभाको पनि सहमति जुट्छ र केही पक्षहरूका जो असहमति रहन सक्छन् त्यसलाई हामीले विधिसम्मत ढङ्गले समाधान गरेर संविधान जारी गर्छौँ र त्यो नै सही उपाय हुन्छ। त्यसले विधिगत रूपमा कुनै खालको भ्रम नरहोस् र संवाद समितिको बैठक अनिश्चित ढङ्गले स्थगन गरियो भन्ने पदावली बिल्कुल बेठिक छ। संवाद समितिको बैठक निरन्तर जारी छ। त्यसैको अङ्गको रूपमा विशेष समिति हो। त्यहाँ प्रमुख दलका प्रमुख नेताहरू हुनुहुन्छ। हामी बिहानैदेखि बसेका छौँ, रातिसम्म पनि हामी बस्छौँ र अत्यन्त सकारात्मक ढङ्गले छलफल अगाडि बढेको छ र हामीले संहिताको जुन सबभन्दा पेचिलो विषय सीमाङ्कनको विषय हो त्यसलाई समेत टुङ्ग्याएर हामीले संविधान जारी गर्ने दिशातिर अगाडि बढेका छौँ। हिजो सीमाङ्कन सहितको संहितामा जाने भन्ने सैद्धान्तिक सहमति भएको छ। त्यसैले अहिले नेताहरू द्विपक्षीय ढङ्गले चाहिँ त्यो सीमाङ्कनको आधार तयार गर्न उहाँहरू लागिरहनु आज बिहानदेखि र मलाई विश्वास छ आज भोलिसम्ममा हामीले पुरै सहमति जुटाएर संविधान सभामा हामीले पेश गर्छौँ र त्यसले।